नमस्ते, म पुरन फुर्बा तामाङ, निहुर बालासन निवासी, टुङ सेन्ट मेरिस समष्टि अन्तर्गत निहुर बालासनका सम्पूर्ण हाम्रो सदस्यहरूलाई म एउटा सानो बिन्ती गर्न चाहन्छु। केही दिन अघि हाम्रो अप्पर भिलेजका सुमेन माले भाइ साथीलाई पनि यो कोरोना भाइरसको यो कोभिड-19 ग्रुपले उहाँलाई पनि आउनु नदिएको थियो। तर मुम्बईदेखि जो आउनुभएको 5जना हाम्रो भाइहरू, उहाँहरू पनि जिटिए हेल्पलाइन डेस्ककै काम गर्नुभएको थियो र उहाँहरू घर आउने हामीले सूचना पनि मैले हाम्रो नोडल अफिसरदेखिको लिएर समष्टिमा सबै जग्गा मैले गरिसकेको थिएँ। गाउँमा पनि उहाँहरूले घर घरमा पनि सूचना दिइसकेको थियो। उहाँहरूलाई आउनु वाफत दार्जिलिङ लगेर राखेको थियो। दार्जिलिङको त्यस जहाँदेखि उहाँहरूलाई फेरि घर आज निहुर बालासन पठाएको थियो। त्यसमध्ये हाम्रो नाम्सु गाउँका समाजहरूले उहाँहरू तिनैजनालाई चाहिँ राख्नुभयो र फेरि दुईजनालाई चाहिँ गाडीबाट पनि उत्रिनु दिएन। 14 र 15 वार्डका हाम्रो साथीहरू भनौँ, अब हाम्रो युथ साथीहरूले जुन एउटा संस्था बनाएको छ, एउटा रुल्स एन्ड रेगुलेसन बनाएको छ, हुन त फलो गर्नुपर्छ, तर यति पनि होइन। आफ्नो गाउँ आफ्नै घर यति परदेशमा यो समयमा परेको बेलामा आएको बेलामा तपाईँहरूको स्नेह माया प्रेम साथ चाहिएको हुन्छ। कोरोना भाइरस लिएर आएको थिएन दुईजनाले र कोरोना छ भन्ने कन्फर्म पनि छैन। तपाईँहरू यति आतङ्कित हुनुहुन्थ्यो, डराउनु भइरहेको छ कि परदेशबाट आउनेले चाहिँ कन्फर्म कोरोना लिएर आउँछ। यस्तो गर्नाले जो कोरोना नभएको मान्छेलाई पनि मनमा डर भय घृणा यसो गरेको देख्दाखेरि, भय भएकोले घृणा गरेकोले देख्दाखेरि उहाँहरू एउटा मनदेखि नै दुःखी भएको हुन्छ। यति बेला के उहाँहरूलाई सेनिटाइजर गराएर mask, gloves, social distance maintain गरेपछि केही पनि हुँदैन। किनकि हामी मुम्बईको 72,300 जो सङ्क्रमित एरियामा हामी बसेर काम गर्दैछौँ, तपाईँहरूले जस्तै गाउँ सेवा समितिमा तपाईँहरू खट्नुहुँदैछ भनेपछि म अल महाराष्ट्र मुम्बईमा उहाँहरूको लागि म खट्दैछु यो सङ्क्रमित भएको जग्गामा पनि। तर कुनै भेदभाव नराखिकन आफ्नो सोसियल डिस्टेन्स, आफूले सेनिटाइजर र आफूले मास्क, ग्लोभ्स युज गर्नुपर्छ। आफूले त्यति गरेमा आफूलाई यो रोगदेखि हामी कसरी बाँच्नु छौँ र कसरी बचाउनु छ। हामी रोगदेखि लड्नुपर्छ, रोगीसँग होइन। उहाँहरू त रोगी पनि होइन नि, उहाँहरूको मन कस्तो भयो होला आज। सानो हाम्रो आफ्नो गाउँको युवा भाइहरू आज दार्जिलिङमा एउटा नमुना हुन गएको छ निहुर बालासन, जो कि यसरी फर्किएको दुईपल्ट भइसक्यो मान्छेहरू। छोगेल तामाङ अनि याङदेन तामाङ, उहाँहरू पनि योद्धा हो। यहाँनिर हाम्रो कोरोना भाइरसको फाइटिङमा पुरा लडेर हामीसँग साथ दिएर हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीलाई बचाएर उहाँहरू पनि अब केही उहाँको पनि घरको परिस्थितिले गर्दाखेरि आज यहाँ आएको थियो। तर आज उहाँहरूलाई पनि बिस्तारै बिस्तारै म स्वयं हो पठाउने, तपाईँहरू जाँदै गर्नुहोस् म आउँछु भनेर उहाँहरूलाई पठाएको थियो। तर गाउँले आज अस्वीकार गर्दाखेरि मलाई पनि धेरै नमिठो लागेको छ। ठिकै हो, गाउँको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ, तर यति साह्रो पनि नगरिदिनुहोस्। उहाँहरूलाई त्यहाँनिर केही एउटा व्यवस्था गरेर राखिदिएको भएदेखि हुने थियो। किनकि मैले जति पनि 600-700 जना यहाँबाट मुम्बईदेखि मान्छे पठाएको छु, प्रत्येक गाउँमा घरमा जसको सुविधा छैन उहाँलाई चाहिँ क्वारेन्टाइनमा राखेको छ, माथि जिटिएको क्वारेन्टाइनमा। र जसको गाउँमा सुविधा छ उहाँहरूले पनि गाउँमा सुविधा छ, यो सुविधाको फाइदा हामी पनि उठाउँछु भन्ने हेतुले उहाँहरू सायद आएको थियो होला। तर हुँदा हुँदा पनि तपाईँहरूले पछि ब्याक गरिदिनु भयो। उहाँहरू अहिले पनि केही पनि छैन, उहाँहरू गएर बस्नुभएको छ। र आउँदो दिनहरूमा धेरै तपाईँकै आफन्तहरू पनि आफ्नो पर्नेहरू तपाईँको जति संस्थामा हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ होला, उहाँहरूलाई पनि यो चोट नलागोस्। किनकि यति बेला हामी अलग अलग भएर होइन, एक भएर लड्नुपर्छ यो रोगसँग र उहाँहरूलाई पनि आफ्नो सम्झिनुपर्छ। स्वयं म पनि आउँदैछु केही दिन बापत, किनकि हाम्रो यहाँ थुप्रो दाजुभाइ अझै फँसिएको छ। उहाँहरूलाई म पहिला यहाँबाट पठाइसकेर अन्तमा यहाँबाट म पनि आफ्नो गाउँ आउँदैछु। किनकि परदेशमा आज सबै घर आउने होड चलेको छ, किनकि यहाँ केही अब काम धन्दा सब बन्द भएको छ र सबै बन्द भएकोले गर्दाखेरि म पनि आउनु सक्थेँ, पहिल्यै म सबभन्दा पहिला म आउनु सक्थेँ, तर मलाई पनि एउटा जिम्मेवारी।
एउटा आफ्नो जातिप्रतिको माया प्रेम म भित्र जागेकोले गर्दाखेरि म स्वयं यहाँ बसेर खटिरहेको छु सबैलाई पठाएर, र अन्तमा म आउँदैछु। त यो व्यवहार तपाईँहरूले नगरिदिनुहोस्, किनकि हामीलाई पनि आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो परिवेशमा हामी अलग्गै बस्छौँ। यति तपाईँहरूलाई के लाग्छ भनेदेखि हाम्रो अलग्गै रुम, अलग्गै जग्गा सबै बनाएर हामी बस्नु सक्छौँ। यति डेन्जर यो बिमार होइन। आज निहुर बालासनमा मात्रै किन, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टको प्रत्येक घर घरमा लगेर मुम्बईबाट आउने मान्छे बस्नु सक्छ भनेदेखि बालासनमा चाहिँ किन 14 र 15 वार्डको हाम्रो समाजहरूले चाहिँ किन चाहिँ राख्नु नसकेको यी भाइहरूलाई? सँगैमा नाम्सु, निहुर बालासन नाम्सु गाउँमा त्यहाँको समाजहरूले उहाँहरूलाई लगेर आफ्नो भाइ, आफ्नो नानी, आफ्नो दाजुभाइ सम्झेर उहाँहरूलाई राखिरहेको छ, उहाँहरूलाई हौसला दिइरहेको छ यो बिमारदेखि लड्नु। यदि उहाँहरू सङ्क्रमित छ भने पनि भोलि जाति हुन्छ। तर आज निहुर बालासनको एकजना चेली मुम्बईमा पोजिटिभ भएर पनि उहाँ बिमारसँग लडेर आज नेगेटिभ भएर उहाँ आफ्नो काममा फेरि वापस जानु सक्षम भएको छ। यो कुनै ठुलो ठुलो मरिहाल्ने बिमार होइन यो, यसलाई लड्ने क्षमता हुनुपर्छ। र तपाईँहरूलाई लागेको छ कि गाउँमा आएर यो बिमार सर्छ, उहाँहरूको सुन्नुमा एउटा खुट्टा राख्नु पनि दिएन, जमिन मुनि भुइँमा राख्नु पनि दिएन, ढाड दुखेको थियो होला, कति असुविधा भएको थियो होला, टोइलेट पिसाब गर्नु जानु थियो होला, तपाईँले भुइँमा झर्नु धरी पनि दिएन। यो एकदमै हाम्रो निहुर बालासनको लागि चाहिँ एकदम ठुलो नराम्रो एउटा सूचना म्यासेज जान्छ हाम्रो समाजमा, हाम्रो आउने दाजुभाइ दिदीबहिनीहरूको लागि। र कृपया गरेर तपाईँहरूले आउँदो दिनहरूमा चाहिँ नगरिदिनुहोस्। तपाईँहरू किनभने शिक्षित, पढाइ लेखाइ र तपाईँहरू देश परदेश घुमेका व्यक्तिहरू पनि यस ग्रुपमा हुनुहुँदो रहेछ र यो ग्रुपलाई तपाईँहरूको राम्रो चलोस्। मलाई याद छ कि अवश्य यो बिमारसँग लड्नुको लागि तपाईँहरूलाई हामी पनि, म पनि यहाँबाट सहयोग गर्छु र गर्दैछु र गरि नै रहन्छु, आएर पनि गर्नेवाला छु। र कृपया गरेर यस्तो भेदभाव चाहिँ नगरिदिने म अनुरोध गर्दछु। धन्यवाद।